नमस्ते दर्शन, गुड मर्निङ। मैले भ्लग सुरु गरेँ है आज। स्वागत छ हजुरहरूलाई मेरो आमा भ्लगमा। अनि म आज चैते दसैँको दिन, चैते दसैँको धेरै धेरै शुभकामना सबैलाई। अनि म चाहिँ आज उता महारानी, उता के भन्छ अरे म्याग्दीको महारानी थानमा जान थालेको। कस्तो हुन्छ हजुरहरूलाई म अहिले देखाउँदै जान्छु, हेरिदिनु होला भन्दै है त। हाम्रो साउलिनी आउनुभयो। नमस्ते नमस्ते सम्धिनी। राम सबै
त्यो भाले सम्झी प्यास्ती नै त्यही रहेको रही भयो।
हजुर नमस्ते नमस्ते।
यसो नपरुन्जेल आज त यसरी जाले जाने। हजुर
महारानी मन्दिरमा आइपुग्यो।
ल अब यहीँ राखौँ त नि, यता राखिदिनु न भन्न पर्यो उहाँलाई।
अँ के त्यही त हो, त्यतै त्यही हेरिदिनु है भन्नु न।
कसले क्या ल
कस्तो महारानी मन्दिरको छेउमा यति ठुलो घर बनेको रहेछ।
कान्छी एउटीको लगाइदिनु ल। ल।
हालिदिएस् है, हालिदिएस् भएन र। ल मेरो एउटा किताब छ यहाँनिर।
अँ नि, पखाल्नु पर्यो।
मेन ब्रान्चको आरो भनौँ होइन।
आज चैते दसैँको दिनमा महारानीको थानमा पूजा गर्न आएको हामी। तिल बहादुर शाक्य मूर्ति यता माथि यस्तो छ सिनहरू। के अरे महारानी मन्दिरमा पूजा गर्न आएको त टाइम लाग्यो, आइयो, अब पूजा सफल भयो, गयौँ, अब फर्क्यौँ है त घरतिर।
फेरि त बेसिन फेरि रहेछ।
भयो भयो भोजन सम्झिनको झन् यत्रो भारी छ र त आँट्नु भएको। फेरि सम्झिनु फेरि हाम्रो लेखी त छोरी जस्तै हुनुहुन्छ,
हजुर
त्यही भएर हिँड्न सक्नुहुन्छ। ए म त खङल्याङ खङल्याङ एक घन्टा गन्दै हिँड्ने हो, यस्तो बाटो हिँड्ने छ। केही पनि मलाई नि आउन मन लागेको थियो, आइयो, राम्रो भयो। हेलो, पकाउने कुक मै हो, कुकमेन।
कुकमेन कुकमेन
कुकमेनको साइडमा बस्नेलाई के भन्छ? Side cook. म चाहिँ यसलाई सहयोग गर्ने के सहयोगी चाहिँ हो म।
यो पनि अलिक पगाने अरे।
नमस्ते, म भिडियो सुरु गरेँ है। अब के अरे यस्तो जस्तो भए पनि राम्रो नराम्रो जानी नजानी भिडियो बनाएको छु, हेरिदिनु होला। Welcome, हजुरहरूलाई स्वागत छ मेरो आमा भ्लगमा।
शुभकामना
चैते दसैँको सबैलाई चैते दसैँको शुभकामना। आज चैते दसैँको लागि पाहुना आउने भएको भएर यहाँ सबै थोक पकाउनु लाग्यो। यता यहाँ के भन्छ अरे
पापर प्राउन
पापड अनि अचार पनि बनाएर राख्यो। यसले मोबाइल तल लगेर अचम्मै गल्ती गरेछ। अहिले मैले चाहिँ खाएको चाहिँ देखाउँछु। अचार चाहिँ बनाइसक्यो। ल
दाल भात अहिले पकाउने हो।
अहिले पाहुना कति आउनुहुन्छ म देखाउँछु है हजुरहरूलाई। अनि कसरी खाइन्छ हामीले, कोहीले यस्तो गरी खाइला, कोहीले यस्तो गरी खाइला, कोहीले हा गरी खालान्। सबै हेर्नु होला अनि मलाई सल्लाह सुझाव दिनु होला कस्तो हुन्छ भनेर है त। ल अहिले
द्वितीय एउटा मात्र पुऱ्याइदियो।
ओके, त्यो त एउटा हुन्छ। त मिठो छैन रहेछ, कोही त कस्तो मिठो हुन्छ।
दुई छोरी थियो।
नुनिलो नुनिलो पिरो पिरो नि कोही त
होइन, यो होला, यो पिरो मिठो खालको हो, महँगो खालको।
जाली पर्नु।
गोटे भाँडा। धेरै नहाल के, डर छ अहिले झिक्न तँलाई हतार हुन्छ। ए यो थाप के उहीँ नजिकै। हो त्यस्तो गरेर वार वार तल राख्न, तल तल पर। हो त्यस्तो गरेर स्वात्त स्वात्त। झिनिया
बा मलाई पनि पठाइदेऊ नभन्ने भन्ने छोरीले। छोरी भए पनि
ल
नरमाइलो हुन्छ होला जस्तो लाग्छ।
सानसुन नै हुन्छ के अरे।
अब सक्को
होइन, यहाँ नजिकै भएर चाहिँ यति नजिक
झिन्ना हो क्या दिदी।
त्यो भिडियो गरेर फेरि त्यहाँ मलाई गाली गर्नु
के हो भने अति गर्छ।
टिपेर टिपेर खाइकन
झिन्ना फ्राई गरेर, पराउन फ्राई गरेर अनि पापड फ्राई गरेर सिद्धियो। खैरो पापड उठाइहालेको सिद्धियो, प्याकिङ भयो।
प्याकिङ भइसक्यो।
अब हब्बरको मासु पनि पाक्यो, अचार पनि बन्यो। अब भात पकाउने अनि दाल पकाउने बाँकी त्यति हो। अब यहाँ कुकम्यान र म, कुकम्यान र साइड हिरो, यतातिर हिरो, म साइड हिरो।
समाचार गएर
अब हिँड्न जान्छौँ एकछिन,
भाँडासाँडा मोल्ने होला अझ साइडतिर।
अनि आएर म त्यही त भाँडासाँडा मोल्ने, पिउन अब के के गर भन्छ त्यही गर्ने के।
के हो र धेरै।
ए
नमस्ते गरेको
नमस्ते सबैजनालाई।
ल भात खाने
तैँले
हलेर बस्यो तिमीहरू खाता नि।
नमस्कार।
ल।
यत्रो रासमा बसिसक्यो रे दुई भाइ त। ए भगवान्,
होइन, ठुलो मम्मीले हालिदिनु भएको यता।
होइन यो भनेको यो अगाडि राखेर
ए।
कच्चै हालेको कि कस्तो यहाँ यस्तो राख्ने बोलेको।
मिठो छ। कसरी खाएको रे बाबाले?
ए।
सेलरोटी
यता बस्नु बजे सजिलो भात खानु।
सेलरोटी बनाएको छ आज हामी
सबै सबै पाहुना
दाइको छोरी जेठी माइला दाइको जेठी छोरीको भात खान आएको। ओइ यस्तो राम्रो केरो, यस्तो मिठो त हुन्न र यो, तर मलाई सहन्न के केरो।
हिजो भिजाएर राखेको त्यति चाहिँ अब तरकारी खाने होला नि।
तरकारी दाल मिठो हुन्छ दाल। अनि
अर्को दाल चाहिने त म
यस्तो पकाउन लगाएको छ।
पकाएर पनि खाइसकेन।
अब भरिनीहरू के अरे भरिनीहरूलाई फुपूहरू बोलाउने हो के अरे, अब उल्टो भएको छ। लाजै लागै लागि आएको अन्त।
त्यस्तो हेर्दा खर्रो छ, नरम छ खानु न।
बेलुका त खान खोज्छु यो बुढो बितेबाट बेलुका दिन्छन्, यति यति दिन्छ खाएको बानी रहेछ
हजुर बानी लाग्ला भनेको मैले।
खाएको।
फेरि दिनदिनै बेलुका बेलुका सधैँ खाने बानी गऱ्यो भने नि त्यो नभई नहुने हुन्छ नि कोही बेला त।
नभई नहुने हुन्छ, यति त चाहिने को त्यस्तो।
के त्यही त। ए ल ल खानु दिदी।
ए यस्तो भात सात सात।
भाग्यमानी भए,
नमस्ते नमस्ते नमस्ते।
भाग्यमानी भए।
नमस्कार नमस्कार नमस्कार।
नमस्ते नमस्ते।
नमस्ते नमस्ते नमस्ते
खै नमस्ते भन्नु होला, नमस्ते त भन्नु पर्यो।
नमस्ते। छामा पर पर
ल ल
दक्षिणी कुरा लिजम कसलाई चिया यी बाहिरै बस्ने हो।
नमस्ते।
बाहिर बस्ने नि, बाहिरै बस्छ
बाहिरै बसौँ है, होइन कि भित्र नअटिन जस्तो रहेछ, त्यही भएर बाहिरै घन्समन्स बसौँ है भनेको।
खान्छ चिया खान पाएछ।
राम राम राम। तिमीलाई त धेरै वेट गर्नु पऱ्यो नि त।
यो के त सुती बाबु सुतेर
हो र बाबु, तिमी नगलेको हो?
हामी तलबाट आउँदाखेरि गाह्रो भयो नि।
ए बरै ए बरै,
खाल्ला किनभने भोलिमा थोरै खोल्छ भने
हाम्रो यस्तो परिवार हो, यस्तो खाना पायो नि किन आनन्द नि।
भान्जा र त्यहीँभित्र राख्ने।
कतिखेर
आउनु
लग्दै ए
नमस्ते नमस्ते।
हुन्छ बाबु,
हुन्छ म भित्रै बस्नु, घाम छ बाहिर।
भित्रै बस भन्दा नि, यहाँ घाम पनि छ, त्यतै बस शीतल।
जाऊ भित्रै बस त्यसो भए। जाऊ जाऊ, तिमी भित्र बस्यौ।
उतै पनि छ।
खान्न म त भात खाने तयारी गर्छु। यो रोटी त खान्न, रोटी नखानु त भात यता बस के, कता बस्ने हो र के?
खाऊ के खाऊ, ल के ल ल,
म बस्छु त।
हुन्छ।
उतै उतै बोला, उतै बोला,
चिनिस् र हुन्छ हुन्छ, भान्जा भित्रै बस्नु।
उतै बोला।
यता नि सबैलाई देखाएको छ।
जाऊ जाऊ भित्रै बस।
जाऊ।
हाम्रो हिजो मैले तल यस्तै बनाएको, अनि अहिले पाहुना आयो भने पाहुना देखाउँछु है मैले, कतिजना आउनुहुन्छ को को आउनुहुन्छ भनेको देखा।
दाइसित केही सिक्यो भन्नुहोस्। कति
अब कोही कता डुगर्ने कोही कता डुगर्ने, भिडियो सिडियो केही पनि भएन हिजो। आजको यहाँ आज छ है, हेर्नुहोस् सबैजनाले। हामी सबै यतिजना त थिएन, यो चाहिँ थिएन हिजो, हिजो सबै थियौँ।
खाने रोटी यो पनि खान्छु, यो पनि खान्छु।
ए त्यो पनि थियो, अरू सबै थियो।
खाने कि नै? खाने कि नै? आज धेरै हाल्दै हुन्छ क्या।
मैले चाउमिन हालेछु कि देखेको छौ?
मैले हेरेको छैन।
हिजोको भिडियो
हो र हिजो भिडियो मैले हेरेको छैन हिजो।
हेर्नु देखेनौँ हामीले।
हेरौँ कि यत्रो मान्छे
फुर्सद छैन भात खाने हिँड्दा।
कसले त भात खाएको?
मैले लाज लाग्यो है।
मैले खाएको होइन माइली। भला माइलीलाई छुट्टिनु छैन होला।
होइन गरे।
भन्थ्यो कि भन्नु त।
बाख्रा खाने नि छ मासु।
बनेको छ त।
ल भयो भयो भयो।
चिन्ता नगर बाबु, आउँछ।
के
शीतल लाग्छ।
खाएँ है म त।
ल सुरु गरिहाल।
कतै
खाने
खाने हो,
पो छ त, म त बिर्सरेको।
यहाँ
खाएँ मैले त।
यहाँ अलि थोरै हाले मलाई त।
हड्डी त शान्ति त्यो बाख्राको हड्डी खाने।
ल
मम्मीलाई त भित्र छैन मासु।
मासु उहाँ भित्र छाडेर।
अन्नाले अचेल भन्ने गएको नि भला भित्र। नानी त ढुनु ढुनु चेलो भएछ।
नदेखे त अलि खेल्छ मलाई नदेखे त।
चेल्थ्यो ढुनु ढुनु चेलो।
मैले कति महिनापछि आज बङ्गुर मासु खाएको, कति मिठो भएको।
त्यो मलाई बस्ने कुरा नै त यतिको त्यो चर्को उस भएको
यो फेरि खसीको मासु हो।
खै अचार यता
सोचेर भोचिदिने क्या।
सबैलाई सर यस्तो गर अनि भयो।
जीवन बाबा र सन्तोष बाबा।
के अरे अब हिजो देखाउन पाइनँ के अरे, यसले बनाएको, बनाउने मान्छे यही हो।
जहिले खाने हो
तल पनि अब देखाउनु पाएन कसैलाई पनि, आज देखाएको छु। अब यति हो, अब यतिमा फेरि अर्कोचोटि भेटौँ ल।
भाइ अचार ताउ थप्ने भाइ अचार नखानु मुखी मन्दिर त छैन नि त्यसै
ल बाई बाई।
अचारभित्र राखेर यो।